नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज मैले खानाको लागि चाहिँ मकै र गहुँको ढिँडो बनाएको छु कर्कलोसँग खानालाई। टक्क खिर पनि बनाएको छु, टक्क पारेर खिर पनि मलाई खान मन लागेको छ, त्यही भएर आलु काँक्रो डल्ले खुर्सानी राखेर अचार बनाएको छु। टक्क पिरो होला अचार खिरसँग खानाको लागि। अनि च्याउ साँधेको छु, डल्ले खुर्सानी टक्क राखेर अमिलो राखेर च्याउ साँधेको छु। पापरी छ अनि सलाद छ हल्का। यो चाहिँ लोकल काँक्रो गाउँबाट ल्याएको, यस्तो दामी हरियो काँक्रो छ, मिठो। सलादको लागि पिउनलाई पानी छ। हस्त साथी हो, कस्तो भयो? सुरु गर्छु है खानामा। मकै र गहुँको ढिँडो बनाएको छु, कस्तो भयो? ल सुरुको घाँस हजुरहरूको नाममा खान्छु है। ओहो, कर्कलो ढिँडो कस्तो मिठो भएछ। खुर्सानी नि मिच्नु पर्यो थोरै, एकदम पिरो मनपर्छ। कस्तो पिरो। वाउ, ओहो हो, कर्कलो र ढिँडो त कस्तो मिठो भएछ नि त। च्याउ साँधेको। खाएँ ल। खिरमा चाहिँ मैले सक्खर राखेर बनाएको, कस्तो मिठो भएछ। आलुको अचार। दामी छ।
कस्तो मिठो भएछ।
सरी, आज कति हल्ला आइरहेछ। एकदमै पिरो भयो। एकदम पिरो। ओहो, आज कति हल्ला आएको बाहिरबाट। ल साथी हो, आज मकैको ढिँडो र कर्कलो मजाले खाइयो, मिठो भएछ। टक्क लाएर खिर पनि मिठो भएछ, टक्क खाइयो। अचार चाहिँ यति सकेन। हस् त साथी हो, मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई? यदि मन परेमा एक लाइक चाहिँ दिन नबिर्सिनु है हजुरहरू।
हस् त, बाई बाई।